दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्री र राजनैतिक दलबीच प्रत्यक्ष संवाद हुन किन ढिलाइ भइरहेको छ त? बागमतीमा मन्त्रालय घटाउन माओवादीको दबाव। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति नै केपी शर्मा ओलीको सिफारिसमा भएको हो प्रचण्डको आरोप। प्रधानमन्त्री र मैले गोली चलाउने आदेश दिएका थिएनौँ, रमेश लेखकको भनाइ। संसद भवनको भाडा सम्झौता रद्द। सक्कली जेन्जीसँग सहकार्य गरेर नक्कलीलाई एक्सपोज गर्नुपर्ने प्रचण्डको धारणा। भेनेजुएलाकी मारिना कोरिना माचन्डोले पाइन् नोबेल पुरस्कार र शान्ति पुरस्कार समेत पाएकी छिन्। जेन्जीका थरी थरी समूह, फरक फरक माग। एक महिनापछि सार्वजनिक भएका लेखकले अरू के के बताएका छन् त यसबारे आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। प्रदेशसभालाई मधेसका मुख्यमन्त्री सिंहको पत्र, 28 असोजसम्म विश्वासको मत लिने वातावरण बनाइदिन आग्रह। काङ्ग्रेस बैठकमा सुझाव निर्वाचन र संसद पुनर्स्थापना दुवैमा खुला हुनु पर्दछ। यी यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। एकताका लागि माधव र विप्लवको पार्टी निर्णय कुर्दै माओवादी। राजसभा महामन्त्रीलाई प्रश्न, तपाईहरूलाई जेन्जीले किन वार्तामा बस्न बोलाएनन् त? यति बेला स्वाहा भएको सबै सर्वस्व गुमाएका 3500 परिवारको पुनर्स्थापना कसरी गर्दैछ त सरकार? फागुन 21 गतेको निर्वाचनका लागि मतदाता नावली नाम दर्ता गर्नेको भिड सुरु। तालिबानका विदेश मन्त्रीको भारत भ्रमणमा किन महत्त्वका साथ हेरिएको छ त? सरकारले सुरक्षाकर्मी फिर्ता बोलाएपछि पूर्व जनमुक्ति सेनाको सुरक्षामा प्रचण्ड। गुन्डुमा एमाले सचिवालय बैठक जारी। चुनाव केन्द्रित राजसपा शनि वाग्लेले बनाउँदै बाचा पत्र। उच्च मूल्यबाट 4200 घट्यो सुनको मूल्य। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति केपी शर्मा ओलीकै सिफारिसमा भएको प्रचण्डको दावी। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति तत्कालीन कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीकै लिखित सिफारिसमा भएको दावी गरेका छन्। शुक्रबार संवादकहरूसँगको अन्तर्क्रियामा बोल्दै उनले राष्ट्रिय सङ्कटको अवस्थामा आवश्यकताको सिद्धान्त अनुसार जेन्जी युवाहरूको भावनालाई नै सम्मान गर्दै कार्कीलाई नियुक्त गरिएको भए पनि संवैधानिक प्रक्रियामा ओली नै सिफारिसकर्ता रहेको बताएका हुन्। कार्कीलाई प्रधानमन्त्री नियुक्तिमा सिफारिस गर्ने उहाँ केपी ओली हो। प्रचण्डले भने केपी ओलीको लिखित सिफारिसको आधारमा राष्ट्रपतिले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। अहिले यो सरकार हावामा बन्यो भन्न मिल्छ त? उहाँ ओली नै सिफारिसकर्ता हो। उनले आफूहरू उक्त प्रक्रियाको साक्षी नै रहेको बताएका छन्। प्रचण्डले देश गम्भीर सङ्कट र चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको स्वीकार्दै यस्तो समाधानका लागि सर्वपक्षीय राजनीतिक सहमति आवश्यकता रहेको जोड दिएका छन्। राष्ट्र सङ्कटमा परेको छ भन्ने कुरा सबैलाई थाहा छ, यसमा सबै सहमति भएर जानु पर्दछ। उनले भने यस समाधानका लागि राजनीतिक दल, नागरिक समाज, पत्र पत्रिकारहरू र पत्रकार सबै बुद्धिजीवी सबै सम्मिलित राष्ट्रिय राजनीतिमा सहभागी हुन खाँचो रहेको उनको भनाइ छ। प्रधानमन्त्रीले र मैले गोली चलाउने आदेश दिएका थिएनौँ, रमेश लेखकको भनाइ। निवर्तमान गृहमन्त्री रमेश लेखकले गत भदौ 23 गते भएको जेन्जी आन्दोलनका क्रममा आफूले सुरक्षा निकायले गोली चलाउन आदेश नदिएको बताएका छन्। काङ्ग्रेस नेता लेखकले पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आन्दोलनकारीहरूमाथि गोली चलाउन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र आफूले आदेश नदिएको बताएका छन्। दुखद घटना भएपछि भदौ 23 गते गृहमन्त्री पदबाट मैले राजीनामा गरेको थिएँ। आन्दोलनका क्रममा बल प्रयोग गर्ने विषयमा प्रधानमन्त्री र गृहमन्त्रीले आदेश गरेको भन्ने विषय उठेका छन्। लेखकले भने यसमा प्रधानमन्त्रीज्यू र मबाट गोली चलाउने प्रहरीको कुनै पनि आदेश भएको छैन। जेन्जी आन्दोलनका क्रममा घुसपैठ भएर अप्रत्याशित रूपमा घटना भएको बताए। जेन्जीहरूले राम्रा माग राखेर आन्दोलन गर्नुभएको थियो, तर घुसपैठ भएर अप्रत्याशित घटना भए र नहुनु पर्ने थियो घटना भयो, लेखकको भनाइ छ। उनले देश कानुन र संविधान बमोजिम चल्नुपर्ने बताएका छन्। लोकतान्त्रिक पद्धति र रक्षाको निमित्त सहकारी संवाद र सहमतिबाट जेन्जीका मागलाई समेटेर अगाडि बढ्नुपर्ने समेत उनले धारणा व्यक्त गरेका छन्।
प्रधानमन्त्री र राजनीतिक दलहरूबीच प्रत्यक्ष संवादमा ढिलाइ किन भइरहेको छ त? फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा सम्पन्न गर्ने वातावरण निर्माणका लागि प्रधानमन्त्री सुशीला कार्कीले थप पहल कदमी लिनुपर्ने सरकारवालाहरूले बताएका छन्। राजनैतिक विश्लेषण र सरकारवालाहरू अनुकूल वातावरण बनाउन सरकार प्रमुख अर्थात् प्रधानमन्त्री नै अग्रसरता देखाउन आवश्यकता रहेको धारणा पनि राखेका छन्। उनीहरूले प्रधानमन्त्रीले दलहरूसँग छलफल र संवाद बढाउँदै अघि बढे मात्र जनविश्वास बढ्ने र निर्वाचनबारे भइरहेको अन्यलता समेत हट्ने बताएका छन्। जेनजी विद्रोहपछि भदौ 27 गते प्रधानमन्त्रीको कार्यभार सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीले झन्डै एक महिना हुन लाग्दा समेत दलहरूसँग छुट्टा छुट्टै छलफल र संवाद गरिसकेकी छैनन्। यसले प्रधानमन्त्री र राजनीतिक दलहरूबीच संवादहीनताको अवस्था देखिएको छ। यद्यपि प्रधानमन्त्रीले अग्रसरता नदेखाए पनि राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न राजनीतिक दलहरूसँग शुक्रबार पहिलो पटक निर्वाचनबारे औपचारिक रूपमा छलफल गर्ने काम गरेका हुन्। प्रधानमन्त्री कार्की र राष्ट्रपति पौडेलबीच बिहिबार भेटवार्तापछि शुक्रबार राष्ट्रपतिले प्रधानमन्त्री सहित दलहरूसँग छलफल गरेका हुन्। राजनीतिक शास्त्रका प्राध्यापक डाक्टर लोकराज बराल बदलिँदो परिस्थितिमा तोकिएको समयमा निर्वाचन गर्न समसामयिककारी भूमिका निर्वाह गर्ने प्रमुख जिम्मेवारी सरकार प्रमुखको भएको बताएका छन्। निर्वाचनको राजनीतिक र राजनीतिमा वातावरण बनाउन सरकार वा प्रधानमन्त्रीले जसरी अग्रसरता लिनुपर्ने थियो त्यो नभएको हो कि भन्ने देखिन्छ। बरालले न्युज नेपाल टिभीसँग भने यो अवस्थालाई तोड्दै प्रधानमन्त्रीले अब थप अग्रसरता लिनुपर्दछ। प्रधानाध्यापक बरालले सरकारको दलहरूसँग वार्ता नगरी कसरी चुनाव हुन सक्ला भन्ने प्रश्न सुन्न थालिसकेको भन्दै त्यस्ता प्रश्नहरूलाई समेत प्रधानमन्त्रीले ध्यान दिएर वातावरण बनाउनुतर्फ लाग्नुपर्ने सुझाव दिएका छन्। उनले जतिसक्दो चाँडो प्रधानमन्त्री र दलहरूबीच देखिएको संवादहीनताको अवस्थामा अब संवाद गर्नुपर्नेमा जोड दिएका छन्। संसद र छलफल गर्न प्रधानमन्त्रीले नै अग्रसरता लिनुपर्दछ। उनले भने के के गर्न सकिन्छ, कसरी जनतालाई आफ्नो मत प्रकट गर्ने वातावरण बनाउन सकिन्छ, मतदातालाई मतदान गर्न उत्साहित र सहभागी गराउन सकिन्छ भन्ने दलहरूको पनि राय सुझाव लिएपछि बिस्तारै वातावरण बन्दै जाने बताएका छन्। बरालले प्रधानमन्त्री अग्रसरता लिन ढिलाइ हुनुमा दुई कारण रहेको हुन सक्ने आफूहरूलाई लागेको बताएका छन्। पहिलो, अहिलेको मन्त्री परिषद राजनीतिक मानसिकता नै छैन, त्यसैले गर्दा त्यसमा त्यति धेरै ध्यान नपुगेको हुन सक्छ। दोस्रो, विद्रोहको रात प्रताप चलिरहेको छ, अझै पनि कम भएको छैन, कम भइ नहालेकाले हुन सक्छ, बरालको विश्लेषण भन्छ। तर यस समय कम हुँदै गएको एक अर्काको विश्वास जित्ने वातावरण बनाउँदै सबै मिलेर चुनाव गराउनु पर्ने उनी सुझाव दिन सक्छन्। सोही कारण पहिलो चरणमा दलहरूसँग राष्ट्रपति र प्रधानमन्त्रीले छलफल गर्नुपर्ने समेत वातावरण बनाएर लैजानुपर्ने उनको धारणा छ। प्रशासनको सूचनापछि युवा संघको टोली पुग्यो सीडीओको कार्यालयमा। जिल्ला प्रशासन कार्यालय काठमाडौँले शनिबारका लागि विभिन्न समूहहरूले आयोजना गर्न लागेको भनिएका मोटरसाइकल र्याली तथा सभा प्रदर्शनमा प्रतिबन्ध लगाएपछि एमाले निकट राष्ट्रिय युवा संघले नेतृत्व जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेको छ। जिल्ला प्रशासन कार्यालयले शुक्रबार सूचना जारी गर्दै शनिबार विभिन्न समूहहरूले काठमाडौँमा फरक फरक स्थानमा मोटरसाइकल र्याली र सभा गर्ने जानकारी प्राप्त भएकोले उल्लेख गर्दै यस्ता कार्यक्रम गर्न स्वीकृति नदिने निर्णय गरेको जानकारी आएको थियो। त्यस लगतै कुरा गर्न आफूहरू जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेको राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबेले जानकारी दिएका छन्। हामी अहिले छलफलका लागि प्रशासन कार्यालय आएका छौँ, थेबेले भने। छलफलपछि थप जानकारी गराउँछौँ। एमाले निकट युवा संघले परिवर्तित राजनीतिक घटनाक्रमपछि शनिबार काठमाडौँमा मोटरसाइकल र्याली निकाल्ने घोषणा गरेको थियो। गाँजा खाएका निकोजलाई दाजु सागरले सुधार गृह लान्छु भन्दै लिएका थिए जिम्मा, के भयो त आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। बिहिबार माइतीघरबाट पक्राउ परेका निकोलस भूषाल भनिने कमल भूषाललाई सुधार गृह लैजाने भन्दै उनका सहोदर दाजु सागर भूषालले जिम्मा लिएको खुलेको छ। 23 असोज बिहिबारमा माइतीघरमा प्रदर्शन गर्न पुगेका उनलाई प्रहरीले पक्राउ गरेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुमति मागेर माइतीघर प्रदर्शन गर्ने उनीहरू सहितका व्यक्तिहरू बिहिबार उत्रिएका थिए। त्यसपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउ गर्न लगतै जिल्ला प्रहरी परिषद भद्रकालीको हिरासतमा राखिएका उनलाई प्रहरीले मेडिकल चेक जाँच गराएको थियो। तीमध्ये निकोसले गाँजा खाएको जस्तो हाउभाउ देखाएको र बोलेको पाइएपछि प्रहरीले उनको स्वास्थ्य जाँच गरेको थियो। उनको ल्याब परीक्षणको स्याम्पल नम्बर 8206 पल र 5329 नम्बर हो। उनको दिउँसो 4:30 बजे पिसाब सङ्कलन गरी 7 प्रकारका परीक्षणहरू गरिएको थियो, जसमध्ये टेक्रोबेलिट र इन्टोबेलिक्स THC परीक्षण पोजिटिभ देखिएको थियो। यो गाँजामा पाइने मुख्य कमान्ड पनि हो। यसबारे गाँजा खाए नखाएको मेडिकल रिपोर्टमा थाहा हुन्छ। अन्य फर्मिङ, कोभिङ र मेटासिम, मेथाथिङ र लगायतको रिपोर्ट भने नेगेटिभ देखिएको छ। सो क्रममा उनले गाँजा खाएको मेडिकल जाँचबुझ पुष्टि गर्यो र गाँजा सेवन गर्ने व्यक्तिलाई सुधार गृहमा राख्ने सहमतिमा मात्रै परिवार तथा आफन्तहरूको जिम्मा लगाउने चलन छ। सोही अनुसार उनलाई आफन्तको जिम्मा लगाइएको परिसरका प्रवक्ता तथा एसपी पवन कुमार भट्टराईले बताएका छन्। आफन्तको जिम्मा लगाउनु अघि निकोसलाई सुधार केन्द्र नै लाने सहमति भएको थियो। उनका दाजु सागरले निकोसलाई जिम्मा लिएका थिए। गाँजा सेवन गरेको पुष्टिपछि सहोदर दाजु सागरले सुधार गृह लैजाने गरी बुझाएको पनि भन्नेमा हस्ताक्षर उल्लेख गरिएको छ। प्रहरी परिषदबाट हस्ताक्षर सहित सहमति गरेर बाहिरिएका निकोस सुधार गृहमा गएनन्, बरु बाहिर निस्किन साथ केही पत्रकारहरूसँग स्पष्टीकरण दिन थाले भने केही बेरमा आफ्नो फेसबुक पेजमा लाइभ गरेका थिए। उनले आफू विरुद्ध यस अघि नै षड्यन्त्र हुने खोजेको र गरेको समेत दावी गरेका छन्। तर अनलाइन खबरले पाएको जानकारी अनुसार मेडिकल रिपोर्ट र प्रहरीको जिम्मा लगाउन गराएको कागज अनुसार उनलाई सुधार गृह नै पठाइएको पुष्टि हुन्छ। उनले प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध पनि अभिव्यक्ति दिएका थिए। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देउबाको विकल्प नभएको सिटौलाको भनाई। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले सभापति शेरबहादुर देउवाको विकल्प खोज्नुपर्ने अवस्था नरहेको बताएका छन्। शीर्ष नेताहरूको दोस्रो दिनको बैठकमा बोल्ने क्रममा सिटौलाले अहिले सभापति देउवाको विकल्प खोज्नु बेठिक भएको बताएका छन्। बैठकमा सहभागी एक नेताले सिटौला सभापति देउवालाई पदमुक्त गर्ने पक्षमा नदेखिएको बताएका छन्। सिटौलाको बोली उद्धत गर्दै एक नेताले भने, अहिले सभापतिको विकल्प खोज्ने बेला भएको हो त, विकल्प खोज्नुपर्ने अवस्था अहिले म देख्दिन। पार्टी पुनर्गठन गरी नयाँ नेतृत्व सहितको चुनावमा जानुपर्ने विचार आइरहेको बेला सिटौलाले खुलेर सभापति देउवाको पक्षमा धारणा लिएका छन्। देउवाको विकल्प खोज्ने नेताहरूलाई सिटौलाको प्रश्न थियो, अस्तिसम्म शेरबहादुर देउवा ठिक, अहिले कसरी बेठिक हुनुहुन्छ? अहिले नै उहाँले छोडिहाल्नु पर्ने कारण किन? संसद पुनर्स्थापनाको पक्षमा देखिएका सिटौलाले आजको बैठकमा त्यस विषयमा भने अलि नरम बोली राखेको सहभागी नेताहरूले जानकारी दिएका छन्। उनले भने, संसद पुनर्स्थापनाका लागि उहाँले पहिलो जस्तो बोली थिएन, आज अलिकति भाषा नरम थियो। सिटौलाले चुनाव सहजै हुने अवस्था नरहेको बताएका थिए। बैठकमा पार्टी प्रवक्ता डाक्टर प्रकाश महतले पनि सभापति पक्ष विचार राखेका थिए। आजको बैठकमा कार्यसम्पादन समितिको सदस्यहरू पनि आमन्त्रण गरिएको थियो। कार्य सम्पादन समिति सदस्य उमा रेग्मीले चितवनमा गाउँपालिका कार्यकर्तासँगको कुराकानीमा गरेको बताउँदै नियमित महाधिवेशन हुन नसके विशेष जम्मा जानुपर्ने बताएकी छन्। उनी पनि पार्टी सभापति देउवाको पक्ष हुन्। उनले बैठकमा भनिन्, चितवनबाट गाउँ गाउँमा मैले कुरा सुनेको छु, बुझेको छु, सबैले पार्टीमा परिवर्तन चाहेका छन्। नियमित हुन सकिँदैन भन्ने विशेष महाधिवेशन गर्नुपर्दछ। विधानमै नभएको व्यवस्था होइन, भएको व्यवस्थाबाट जानुपर्दछ। जसरी पनि नेतृत्व परिवर्तन गर्ने पक्षमा उनी देखिएकी छन्। नेता बलबहादुर केसीले पनि तत्काल महाधिवेशनको सम्भावना नरहेको बताएका छन्। नियमित महाधिवेशन गर्नका लागि समय अभाव रहेको र विशेष महाधिवेशन हुन नसक्ने केसीको भनाइ छ। हिजोदेखि सुरु भएको शीर्ष नेताहरूको बैठक शनिबार पनि बस्ने भएको छ। बैठकमा सहभागी देउबाले भने अनुपस्थिति छन् र सबै बैठकको अध्यक्षतामा सभापति पूर्णबहादुर खड्काले गर्दै आएका हुन्।
पुनर्स्थापना कसरी गर्दैछ सरकारले, यसबारेमा पनि जानकारी दिनेछौँ। फागुन 21 को निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्नेहरूको भिड देख्न थालिएको छ भने तालिबानका विदेश मन्त्रीको भारत भ्रमण किन महत्त्वका साथ लिएको छ त, यसबारेमा पनि जानकारी। सरकारले सुरक्षाकर्मी फिर्ता बोलाएपछि पूर्व जनमुक्ति सेनाको सुरक्षाको घेराउमा प्रचण्ड। गुन्डुमा एमालेको सचिवालय बैठक बस्दै चुनाव केन्द्रित राजसपा स्वर्णिम वाग्लेले बनाउँदैछन् बाचापत्र। उच्च मूल्यबाट 4200 घट्यो सुनको भाउ। टोखामा एक युवकको हत्या, 2 जना पक्राउ। हुम्लाको चङ्खेलीमा जीप दुर्घटना भएको छ। बीपी राजमार्गमा 19 मध्ये 2 ठाउँ मात्र ड्राइभर्स बनाउन बाँकी। करारका शिक्षक कटौती नहुने। सुनको दैनिकी आयात कोटा 25 किलो पुर्याइयो भने रेमिटान्स सीमा पनि 25 लाख पुगेको छ। राजनीतिक प्रणाली पूर्ण परिभाषाको मार्गचित्र बन्न पुगेको छ। यी र यस्तै समाचारको साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सरकारको सुरक्षाकर्मी फिर्ता बोलाएपछि सरकारले सुरक्षाकर्मी फिर्ता बोलाएपछि जनमुक्ति सेनाको सुरक्षामा प्रचण्ड देखिन थालेका छन्। सरकारले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरूको सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गरेकोमा नेकपा माओवादी केन्द्रका नेता तथा यौन कम्युनिस्ट लिङ्क वाइसिएलका इन्चार्ज राप्रपा प्रसाद सापकोटाले दीपशिखाले आक्रोश पोखेका छन्। किन पोखे त आक्रोश? गृह मन्त्रालयले बिहिबार स्वीकृत मापदण्डभन्दा बढी सुरक्षाकर्मी राखेकोमा पूर्व पदाधिकारीहरूको सुरक्षा निकायले तत्काल फिर्ता बोलाउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार सञ्चार माध्यमबाट बाहिरिएपछि दीपशिखाले पनि आक्रोश पोखेका हुन्। उनले प्रचण्ड लगायत माओवादी नेताहरूको सुरक्षा जनमुक्ति सेना र पीएलएलले गरिरहेको र गरिरहने सामाजिक सञ्जालमा लेखेका छन्। साथै ढिलो चाँडो बदलाभावको सत्ता डण्डा ओलीको जस्तै हुने चेतावनी समेत दिएका छन्। कमरेड प्रचण्ड लगायत माओवादी नेताहरूको सुरक्षा वाइसिएल र पूर्व पीएलले गर्छ र गरिरहेको छ। बुझ्नुपर्छ, ढिलो चाँडो बदलाको सत्ता डण्डा केपी ओलीको जस्तो हुन सक्छ, उल्लेख गर्नुहोस्। खबरहरूका अनुसार प्रचण्डको 34 जना सुरक्षाकर्मी फिर्ता हुने क्रम जारी रहेको छ। यसअघि सरकारले सुरक्षा चुनौतीलाई ख्याल गर्दै प्रचण्डलाई विशेष सुरक्षा दिएको थियो। शुक्रबार बिहानसम्म मापदण्ड विपरीतका सुरक्षाकर्मी फिर्ता भइसक्ने गरी सर्कुलर गरेको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीले जानकारी दिएका हुन्। तर त्यस्तो निर्णय पूर्व पदाधिकारीहरूलाई मात्र नभई बहालवाला पदाधिकारीहरूको हकमा पनि भएको गृह मन्त्रालयका स्रोतले जिकिर गर्दै आएको छ। माओवादी जनमुक्ति सेनाका पूर्व सर्वोत्तम कमान्डर समेत रहेका प्रचण्ड 2063मा भएको तत्कालीन सरकार र विद्रोह माओवादी बीच बृहत शान्ति सम्झौता गरी शान्तिपूर्ण राजनीतिमा आएका थिए। यद्यपि पूर्व प्रधानमन्त्रीको हैसियतमा सशस्त्र प्रहरी एक कमान्डर सहित 16 जना र नेपाल प्रहरीका 2 जना गरी जुनियर अधिकृत राखेर पाउने कार्यविधि रहेको गृह प्रशासनले जानकारी दिएको छ। भदौ 23 र 24 गते जेनजी विद्रोहका क्रममा देशमा केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबार सहित सर्वोच्च अदालत, संसद भवन, राजनीतिक दलहरूका कार्यालय, नेताहरूको निजी निवास आगजनी भएपछि प्रचण्ड उच्च सुरक्षा घेरामा बसेका थिए। तर भदौ 24 गते एक दिन मात्र राज्यले सुरक्षामा बस्न दीप सिखले दावी गरेका छन्। तर अघिल्लो दिन सरकारले 19 जना जेनजीको हत्या गरेपछि प्रचण्डले त्यस दिन सिंहदरबारमा विपक्षी दलको आकस्मिक बैठक बोलाएका थिए। प्रचण्ड भदौ 24 गते मात्र सुरक्षा घेरामा बस्नु भएको हो। भोलिपल्ट पूर्व पीएलए वाइसिएलले पनि सुरक्षा दिइरहेको बताइएको छ। गुन्डुमा सुरु भयो एमाले सचिवालयको बैठक। नेकपा एमाले केन्द्रीय सचिवालयको बैठक सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली निवास भक्तपुरको गुन्डुमा केही बेर अघि मात्रै बैठक सुरु भएको जानकारी आएको छ। बैठकमा समसामयिक राजनीतिक परिस्थिति र पार्टीका आन्तरिक विषयको अवस्थापन र जेनजी आन्दोलनपछि पार्टीको अवस्था र आसन्न केन्द्रीय कमिटी एजेन्डाबारे छलफल हुने सो पार्टीले जनाएको छ। त्यस्तै बैठकमा अध्यक्ष केपी शर्मा ओलीले विभिन्न प्रदेश, जिल्ला र प्रवासका अध्यक्षहरूसँग गर्नुभएको भर्चुअल बैठक जानकारी आएको छ भने वर्तमान सरकारले लिन सक्ने कदम, निर्वाचनको सम्भावनाका बारेमा पनि जानकारी गराएका छन्। अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक रहेको भन्दै उक्त सरकारले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना गर्न पार्टीले पहल गर्ने बताएको छ। फागुन 21 को निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्नेहरूको भिड लाग्न थालेको छ। फागुन 21 गते निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्ने मानिसहरूको भिड लाग्न थालेको छ। काठमाडौँ उपत्यका लगायतका विभिन्न जिल्ला निर्वाचन कार्यालय मानिसहरूको भिड लागेको हो।
निर्वाचन आयोगले देशका जुनसुकै निर्वाचन कार्यालयबाट पनि मतदाता नामावली नाम दर्ता गर्न सकिने जनाएसँगै मतदाताको भिड बढ्न थालेको छ। निर्वाचन आयोगको अनलाइन फारम भरेपछि उक्त फारममा आधारमा जहाँसुकै गएर फोटो वा बायोमेट्रिक दिन सकिने आयोगको सूचनामा उल्लेख गरिएको छ। फागुन 21 गते निर्वाचनका लागि आयोगले कार्तिक मसान्तसम्म मतदाता नामावली सङ्कलन गर्ने जनाएको छ। निर्वाचन आयोगका अनुसार काठमाडौँको भिन भवन स्थित जिल्ला निर्वाचन कार्यालय, ललितपुरको ज्वालाखोल स्थित जिल्ला निर्वाचन कार्यालय र भक्तपुरको सिल्लाघारी सिर्जनाशील स्थित जिल्ला निर्वाचन कार्यालयमा गई फोटो खिचाउन र बायोमेट्रिक दिन सकिने वातावरण बनाएको छ भने यसैगरी विभिन्न जिल्लाहरूमा पनि काम सुरु भएको छ। रासपाका महामन्त्रीलाई प्रश्न, तपाईहरूलाई जेनजीले किन वार्तामा बस्न दिएन? राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला शिखर चढ्दै गरेको थकित ओह्रालो झरेको जस्तो शिवसक्री जस्तो देख्न थालिएको छ। पार्टी सभापति रवि लामिछाने कारागार रहँदा रासपा नेतृत्वविहीन अवस्था पुगेको चर्चा पनि त्यत्तिकै छ। पार्टी गतिविधिका सुस्त भएको नेता कार्यकर्ताले पनि पार्टी परित्याग गर्न थालेको, पार्टीका नीतिगत स्पष्टता नभएको नेता कार्यकर्ताकै गुनासो सुनिन थालेको छ। यसका मतलब मत जल पार्टी माथि आएका चुनौतीको सामना गर्न अहिलेको नेतृत्व असफल भएकै हो त? के रविको नाम बेचेर मात्र पार्टी चल्ला त? पार्टीभित्र विशेष महाधिवेशनको माग उठाउनेलाई पनि किनारा लगाउन खोजिएको हो। संसद पुनर्स्थापना भए राजीनामा गरिसकेका रासपाका सांसदले के गर्छन्? प्रधानमन्त्री बनाउन रविलाई जेलबाट निकालिएको हो लगायतका विषयमा रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीसँग न्युज नेपाल टिभीले गरेको केही कुराकानी तपाईहरूलाई संक्षिप्तमा बताउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी शिखर चढ्दै गरेको ओह्रालो थकित भएर आधा शिखर फर्किएको जस्तो देखिन्छ, यसमा तपाईँ के भन्नुहुन्छ भनेर विनोद साईले सोध्नु भएको थियो। राजनीतिक शून्यता भएको अवस्थामा कम्तीमा हामी बेस क्याम्पसको जस्तो गरेर बेस क्याम्पको वरिपरि नै रहेका छौँ भनेर भनिदिनु भएको छ। उहाँलाई धन्यवाद। मौसम ठिक नहुँदाखेरि झरेर क्याम्प बस्ने हो, त्यसपछि सगरमाथा चढ्ने हो। अलि चर्कोसँग नबोलेको, राजनीतिक एजेन्डाहरू अगाडि नसारेको चाहिँ कहिलेको जुन आन्दोलन भयो यो गैर कानुनी नीतिबाट भइरहेको छ। यसलाई जसरी पनि लगेर जानुपर्ने हुन्छ। यसमा रासपा एकबद्धता छ। रासपालाई कसैले भनेर नहुने, रासपाले काम गरेर देखाउने उनले यही बताइरहेका छन्। तर यस्तो घोषणा गरिरहँदा रासपा भने यति बेला सबैको लोकप्रियबाट हटिसकेको छ र रासपामा दम्ब भयो भन्दै जनताहरू आक्रोश पोख्न थालेका छन्। पार्टी एकताका लागि माधव नेपाल र विवलको पार्टी निर्णय कुर्दै माओवादी। नेकपा माओवादी केन्द्रले पार्टी एकताका लागि नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टीको निर्णय कुरिरहेको छ। पछिल्लो समय चरणबद्ध रूपमा छलफलमा सहभागी भएको माओवादीले एकताका लागि दुवै पार्टीको संस्थागत निर्णय कुरेको हो। असोज 20 गते बसेको माओवादी पदाधिकारी महाधिवेशनले पनि आयोजक समितिको सचिवालय बैठकमा संयोजक पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादी नेकपा यससँग पनि एकताको पहल भइरहेको ब्रिफिङ गरेका थिए। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी र नेत्रविक्रम चन्द्र विपुलक नेतृत्वको नेकपाले एकताबारे संस्थागत निर्णय लिन बैठक बोलाएको उनीहरूको निर्णय आएपछि मात्र सचिवालय बैठक बस्ने माओवादी केन्द्रका सचिवालय सदस्य गिरिराज मणि पोखरेलले जानकारी दिएका छन्। पोखरेलका अनुसार एकीकृत समाजवादीसँग एकताका लागि सकारात्मक पहल भइरहेको छ। पार्टी एकताका लागि एकीकृत समाजवादीसँग द्रुत गतिमा छलफल भइरहेको छ। माधवजीले संस्थागत निर्णय गर्नका लागि सचिवालय बैठक बोलाउनु भएको छ र विवलकजीले पनि स्थानीय समिति र केन्द्रीय समिति सबै बोलाउनु भएको छ। उहाँहरूको निर्णय आएपछि हाम्रो पार्टीले बैठक बस्छ, न्युज नेपाल टिभीसँग पोखरेलले बताएका छन्। एकताका लागि नेकपा भन्दा एकीकृत समाजवादी सकारात्मक देखिएको उनले बताएका छन्। विवलक नेतृत्व तहका सबै नेताहरूलाई विदा गरेर नयाँ कम्युनिस्ट केन्द्र बनाएर जाने प्रस्ताव गरिरहेको समस्या आएको पोखरेलको भनाइ छ। जेनजी विद्रोहपछिको अवस्थालाई मूल्याङ्कन गरी प्रचण्डले पार्टी एकता र ध्रुवीकरणका लागि माधव विवलक, अशोक राई, महेन्द्र यादव, प्रेम बहादुर सिंह लगायतका नियमित छलफल गरिरहनु भएको छ। पार्टी एकता प्राथमिकता राखेर माओवादीले सचिवालय बैठकलाई स्थगित गरिसकेको छ। माओवादीका एक पूर्व पदाधिकारीले संक्रमणकालीन अवस्थालाई मध्यनजर राखेर संयोजक र संयोजक बनाएर जान माओवादी र एकीकृत समाजवादी सकारात्मक देखिएको जिकिर गरेका छन्। पार्टीको मार्गदर्शन सिद्धान्त मार्क्सवाद र लेनिनवाद राख्ने सहमति भएको छ। पार्टीको नाम नेकपा समाजवादी केन्द्र राख्ने बारे सहमत छ। सैद्धान्तिक र कार्यदिशामा कुनै विमति छैन। संक्रमणकालीन अहिलेको अवस्थामा पनि संयोजक र संयोजक राखेर जानेबारे लगभग सहमति भइसकेको छ। पार्टीको नामको अगाडि नेकपा राखेर समाजवादी केन्द्र बनाएर जान कुनै समस्या छैन। एकीकृत समाजवादी र नेकपाको संस्थागत निर्णय आएमा कार्तिकको पहिलो हप्ता र दोस्रो हप्तामा हुन सक्ने नेताहरूले बताएका छन्। असोज 9 र 10 गते बसेको माओवादी केन्द्रीय समिति बैठकले समाजवादी मोर्चा आबद्ध भएमा दलहरूसँग एकता गर्ने निर्णय गरेको थियो। एकताको विषयमा निर्णय लिन एकीकृत समाजवादीले आज सचिवालय बैठक बोलाएको छ। नेकपाले भोलि स्थानीय र केन्द्रीय कमिटी बैठक बोलाउनेछ। सुनको मूल्य तोलामा 4200ले घटेको छ। नेपाली बजारमा शुक्रबार सुनको मूल्य।